हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ। सदा चाहिँ आज पनि म आफ्नो भ्लग लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आशा छ यहाँहरूले मेरो भिडियो हेरेर लाइक गरिदिनुहुनेछ, कमेन्ट गरिदिनुहुनेछ, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुनेछ भन्ने आशा गरेकी छु। मेरो काम भ्लग बनाउने भएर म चाहिँ बाहिर सधैँ बाहिर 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 हिँडिरहेको छु। अब हजुरहरूलाई घरमै बसेर के कन्टेन्ट दिने, के कोठाको भ्लगहरू पनि कति लिएर आउने, कोठामा एक्लै छु, केही गर्यो भने नि एकजना खिच्ने मान्छे चाहिन्छ नि त, त्यो भएर अप्ठ्यारो भएको हुन भएर म चाहिँ जहिले पनि बाहिर बाहिर हिँडिरहेको हुन्छु। आज चाहिँ हजुरहरूलाई केही नयाँ दिन चाहन्छु, त्यसैले म चाहिँ बाहिर निस्किँदैछु। के कामको लागि हो, म कहाँसम्म जाँदैछु त्यो सबै हजुरहरूलाई देखाउने छु है त। अनि अर्को कुरा एउटा हजुरहरूलाई भन्न चाहेँ मैले, कस कसले फेसबुक मोनिटाइज गर्नुभएको छैन, यदि फेसबुक मोनिटाइज गर्नुभएको छैन भने प्लिज फेसबुक मोनिटाइज गर्नुहोला। आफूले बोलेर 1 मिनटभन्दा माथिको भिडियो दिनमा 10-15 वटा जति हाले पनि पाइन्छ। त्यो आफूले बोलेको भिडियो हालेर त पनि तपाईँहरूले आफूले पैसा कमाउन सक्नुहुन्छ। आफूले पकाएको खाएको होइन, केही बोलेको, केही अब हजुरहरूसँग केही ट्यालेन्ट छ भने त्यो ट्यालेन्ट देखाएर 1 मिनटभन्दा माथिको भिडियोहरू बनाएर पनि हजुरले फेसबुक मोनिटाइज गरेर पैसा कमाउन सक्नुहुनेछ। मैले पनि फेसबुक मोनिटाइज गर्न आँटेको छु। मेरो चाहिँ 1 हप्ताको टाइम दिएको छ। मैले चाहिँ केही सर्ट्सहरू अनि त्यसपछि केही भ्लगहरू, भिडियोहरू, आफूले बोलेको सर्ट्सहरू त्यस्तो हाल्नु भनेर मलाई टाइम दिएको छ। त्यो भएको हुनाले मैले पनि सानो सानो सर्ट्सहरू फेसबुकमा जानी नजानी हाल्न थालेको छु। प्लिज सपोर्ट गरिदिनु होला। मेरो फेसबुकमा भएको सर्ट्सहरूलाई पनि कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। हजुरहरूले पनि हाल्नुभयो भने मैले हेरिदिनेछु, मेरो हजुरहरूले हेरिदिनु होला। एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यस्तो प्लेटफर्मबाट पैसा कमाउनको लागि पनि त अब सरकारले अहिले जम्मा कति 3-4 महिना भयो अरे फेसबुक मोनिटाइज गराएको नेपालमा। त्यो भएको हुनाले मैले पनि थाहा पाएर गराएको छु। कोठामै बसेर केही 1 मिनटभन्दा माथिको भ्लगहरू, भिडियोहरू बनाएर हजुरहरूले हाल्न सक्नुहुन्छ। आफूले बोलेको आफ्नो भोइसमा केही हाल्न सक्नुहुनेछ। त्यसरी पनि तपाईँहरूले पैसा कमाउन सक्नुहुनेछ। कसले गर्नुभएको छैन, यदि गर्नुभएको छैन भने गर्नुहोला भन्न चाहन्छु है त। कस्तो दामी सनफ्लावर, कस्तो दामी सनफ्लावर। साथीहरू, म चाहिँ आइपुगिसकेँ ढलमल रे, ढलमल प्रगति विकास टोल। यस्तो रहेछ यता ढलमल रे, ढलमल चोक होला सायद। यस्तो रहेछ। म चाहिँ जाँदैछु आज हजुरहरूलाई नयाँ ठाउँ देखाउनको लागि। जाउँ है त। यहाँ पनि एउटा नयाँ पुल बनेछ, राम्रो पुल बनाएर रहेछ यहाँ पनि एउटा। माथि माथितिर धेरै विकास भइरहेको रहेछ यो बाटोहरू। दामी पुल बनाएर रहेछ, खतरा रहेछ ल। कस्तो दामी एउटा प्रकृति पाठशाला भन्ने स्कुल रहेछ यहाँ, क्युपिड स्कुल रे। गाडी पुरै फसेछ यस्तो। यसरी यो खोलाको छेउछेउमा हिँड्न हजुरहरूलाई डर लाग्छ कि लाग्दैन? मलाई चाहिँ यस्तोमा हिँड्न एकदमै डर लाग्छ क्या यो छेउमा, किनभने तल खोला छ नि त, यहाँ बार सार केही पनि छैन। अनि यस्तोमा म हिँड्दैछु छेउछेउमा। तपाईँहरूलाई डर लाग्छ कि लाग्दैन प्लिज कमेन्ट गर्नु होला है त। मेगा सिटी समुदाय रे, मेगा सिटी हाइट भन्ने यहीँ रहेछ ल। यसरी अहिले चाहिँ यहाँ बार छ नि त, त्यही भएर म नडराइकन खोला हेर्दै हिँडिरहेको छु साथीहरू। बार छैन भने चाहिँ मलाई डर लाग्छ, बार छ भने चाहिँ डर लाग्दैन है। यता चाहिँ पुरै बार हालेर रहेछ, त्यही भएर म चाहिँ हिँड्दैछु नडराइकन पानी हेर्दै हेर्दै। खोला हेर्दै हिँड्नलाई पनि अर्कै छुट्टै मजा आउने रहेछ। म कहाँ डाँडामा भित्तामा आइपुगिसकेँ आज साथीहरू, हेर्दै हिँड्दै है त। यो चाहिँ रहेछ साथीहरू साङ्ला खोला पुल फुटुङ रे। ए, यो पुलबाट यता पारी चाहिँ फुटुङ रहेछ। फुटुङको गाउँ हेर्नु होला साथीहरू, फुटुङको गाउँ बस्ती, साङ्ला खोला पुल फुटुङ 12 मिटर। यस्तो रहेछ बस्ती चाहिँ पातलो पातलै रहेछ। उहाँ माथि चाहिँ के हो त, स्कुल जस्तो रहेछ राम्रो एउटा, यस्तो रहेछ ल। Phulwari Tarkeshwar city mega city height पुलपारी फुटुङ, यो हो पुल। Let's go.
यहाँ हेर्दा त मलाई कस्तो गाउँघरको याद आयो, गाउँतिरको जस्तै क्या पुरा। हेर्नु न आकाश, हेर्नु न आज यस्तो खतरा भएको छ आकाश। गाउँ क्या पुरै गाउँ नै रहेछ यता त। मकै लगाएको, फर्सी मुन्टा, अनि यो केराहरू, कर्कलोहरू, खोला खोलासँगै खेतबारी। गाउँको याद आयो मलाई त यो हरियाली देखेर। कस्तो दामी राम्रो ठाउँ रहेछ यता। ल हरियाली। फाइनल्ली म चाहिँ आफ्नो डेस्टिनेसनमा चाहिँ आइपुग्न लाग्दैछु। अब म कहाँ जाँदैछु हजुरहरूलाई फाइनल्ली के देखाउँदैछु हेर्नु होला है त। डाँडा हेर्नु त साथीहरू, डाँडा पुरै पहिरेर खसेछ, पुरै पहिरा रहेछ यो डाँडा त यस्तो। फाइनली साथीहरू मैले हजुरहरूलाई देखाउन लिएर आएको ठाउँ चाहिँ यही हो, ब्याम्बो इभेन्ट भनेर। अहिले चाहिँ ठुलो खुला रहेछ ब्याम्बो फ्रेस फार्म पनि रहेछ है। यस्तो दामी छ भित्र, यस्तो छ। ल ल म चाहिँ फाइनल्ली भित्र छिरेँ है त। यहाँ चाहिँ यस्तो रहेछ ल, कुखुरा अनि के के होला है यो, म त केही चिन्दिनँ यो के हो। यस्तो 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 रहेछ यो कुखुरा त चिन्ने हे। यस्तो यो काली जो कि खोइ के हो यो कुखुरा, यस्तो पनि रहेछ। म चाहिँ छिरेँ माथि, यहीँ हो मैले हजुरहरूलाई लिएर आएको, लिएर आउन सरप्राइज भन्दै लिएर आएको मैले, यहीँ हो। यस्तो छ है, बच्चाहरू खेल्ने ठाउँ नै रहेछ अहिले चाहिँ। अस्ति नै पहिला हामी आउँदा थिएन, न्यु इयरमा हामी आउँदाखेरि थिएन, अहिले पुरा यस्तो राखेको रहेछ। यस्तो दामी। यहाँ छ डाँफे पानी। म चाहिँ भिडियो खिच्नलाई पर्मिसन मागेर आएको यहाँ। कस्तो दामी हेर्नु न, टु स्टेप कस्तो दामी। यहाँ छ स्मल धरहरा, सानो धरहरा कति राम्रो होला, कस्तो क्युट धरहरा। यहाँ छ गेट। 2 वर्षको न्यु इयर मनाउन त आएको हामी यहाँ पहिला, अहिले चाहिँ आएको थिएनौँ। अबको न्यु इयरमा चाहिँ यहाँ फेरि आउनुपर्ने हुन्छ साथीहरू। राम्रो रहेछ ल गेट, खतरा दामी रहेछ साथीहरूलाई। हजुरहरूलाई के कस्तो लाग्यो? हजुरहरू पनि नजिक हुनुहुन्छ भने प्लिज आउनुहोला। Fresh farm homestay private limited नै रहेछ, होमस्टे पनि हुँदो रहेछ। ल फाइनल्ली साथीहरू म हजुरहरूलाई एक राउन्ड घुमाएर लिएर आउँछु यता यताबाट। पुरै सेवा सुविधा छ यहाँ चाहिँ, हजुरहरू पनि भिजिट गर्नुहोला। पहिला चाहिँ हामी एकचोटि भिजिट गरेर फाइनल्ली आइसक्यौँ। अहिले चाहिँ म भिडियो बनाउनको लागि हजुरहरूलाई देखाउनको लागि मात्रै आएको हो। फाइनल्ली म चाहिँ अब निस्केँ है त, गएँ म चाहिँ फाइनल्ली। मेरो छातो अड्क्यो। ल फाइनली म चाहिँ निस्केँ यहाँबाट। दामी रहेछ ल, ब्याम्बो फ्रेस फार्म हाउस ए होमस्टे प्राइभेट लिमिटेड। फाइनल्ली मैले चाहिँ सब देखाएँ। यहाँ हामी पहिला फोटो खिचेको, घुम्न आउँदाखेरि, यहाँ खाना आउँदाखेरि, न्यु इयर मनाउन आउँदाखेरि। हाम्रो गोर्खाको पनि छ यहाँ, गोर्खाको पृथ्वीनारायण शाह, हाम्रो गोर्खा मन्दिर। वा गोर्खा, हामी पनि गोर्खाकै भएर होला गोर्खा मन्दिर देख्दा एकदमै गर्व महसुस भइरहेछ मलाई, हाम्रो गोर्खाको मन्दिर। फाइनल्ली अब म चाहिँ निस्केँ है त, एक राउन्ड घुमेँ। यहाँको खानाहरू एकदमै मिठो छ, प्लिज भिजिट गर्नुहोला। म चाहिँ अब झरेँ गएँ त, talk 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 लाएर फाइनल्ली म चाहिँ निस्केँ। आहा कति मिठो हावा, वाउ।
छाते उडाउने भयो। लौ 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 लौ। फाइनली म चाहिँ हजुरहरूलाई देखाएर पनि आएँ, के कस्तो लाग्यो हाम्रो ब्याम्बो होमस्टे। राम्रो छ। हामी त्यहाँ दुईचोटि गयौँ। सेवा सेवा गर्ने सबै राम्रो छ। खानेकुराहरू पनि मिठो छ। सेवा सुविधा भएको, बस्ने ठाउँ टक्क, सिरसिर सिरसिर हावा, चिसो चिसो मिठो मिठो हावा खोलाको छेउमा। आहा हा हा हा, मनै हर्र हुन्छ। यतै नजिक हुनुहुन्छ भने प्लिज भिजिट गर्नुहोला। न्यु इयरमा यति धेरै भिड हुन्छ नि, बाफ्रे। हामीले न्यु इयरमा आउँदाखेरि ठाउँ पाएको थिएनौँ क्या त्यहाँ, मान्छे यति भिड। अहिले चाहिँ खुल्ला खुल्ला हुँदो रहेछ। अहिले त अब केही सिजन पनि छैन नि त, केही सिजनमा भयो भने चाहिँ भिड हुने हो, नत्र अहिले चाहिँ त्यस्तो भिड छैन रहेछ। फाइनली म चाहिँ फर्केँ है त। हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन। यहाँ चाहिँ यस्तो दुईवटा पुल रहेछ। माथिको पुलको बाटो चाहिँ धनेश्वरतिर जाने रहेछ, माइक्रो हिँड्ने। यो बाटो चाहिँ खोला खोलै ठुलो बस हिँड्ने रहेछ। यो बाटो चाहिँ, बाटो यस्तो छ गाइजहरूलाई, पुरा खेत रोप्ने बाटो, खेत रोप्ने खेत जस्तै भएको बाटो त। दुईवटा पुल रहेछ नि त यहाँ। ओ my God, बाटो। ए बा ओ, मेरो जुत्ता गाड्यो। यस्तो रहेछ साथीहरूलाई। भत्केको पुल आउन चाहिँ दुईवटा बाटो रहेछ, एउटा खोला खोलैको बाटो यो पुल, एउटा चाहिँ धनेश्वरबाट आउने त्यो पुल रहेछ। माथिको पुल धनेश्वरबाट आउने रहेछ, यो पुल चाहिँ खोला खोलैको बाटो आउने रहेछ। भत्केको पुल आउन दुवै ठाउँबाट मिल्ने रहेछ। ल साथीहरू, आज पत्ता लगाएँ मैले, पत्ता। फाइनली साथीहरू, म चाहिँ अहिले घर पनि आइसकेँ। आज दिनभरिको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज मैले केही नयाँ ठाउँ हिँड्दै गएर जाल्पाचोकबाट नजिकै झन् भनौँ न आधी घन्टा 40 मिनटमा पुगिने ठाउँमा गएर सानो एउटा ब्याम्बोको खिचेर लिएर आएँ। हजुरहरूलाई के कस्तो लाग्यो? भोलि फेरि नयाँ भ्लग नयाँ दिनको साथ म आउने नै छु। त्यतिन्जेलसम्मको लागि मेरो भ्लगलाई बिदा दिनुहोस्। मेरो भ्लग यहीँ गर्न चाहन्छु। Bye bye, love you all.